नमस्कार, के हजुरहरू पनि गभर्मेन्ट टिचर बन्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईको लागि धेरै युजफुल नै हुनेछ। आजको भिडियोमा नेपालमा सामुदायिक शिक्षक अर्थात् गभर्मेन्ट टिचर कसरी बन्ने सम्बन्धित रहेको छ। यदि अहिलेसम्म लोकसेवा ब्रेकिङ च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। यस भिडियोमा विशेषतः सामुदायिक शिक्षक भनेको के हो, नेपालमा कति तहका शिक्षकहरू छन् र यसको लागि चाहिने उमेर हद, साथै नेपालमा सामुदायिक शिक्षक बन्नका लागि चाहिने शैक्षिक योग्यता र यस सम्बन्धित तलब तथा सुविधाहरूको सम्पूर्णको जानकारी यस भिडियो मार्फत हामी दिनेछौँ। अन्तिमसम्म हेरी हजुरहरूले साथ दिनुहोला। सर्वप्रथम सामुदायिक शिक्षक भनेको के हो अर्थात् गभर्मेन्ट टिचर भनेको के हो? सामुदायिक शिक्षक भनेको नेपालमा सामुदायिक विद्यालयहरूमा शिक्षण गर्ने शिक्षक हुन्। सामुदायिक विद्यालयहरू सरकारद्वारा सञ्चालित वा सरकारको अनुदान प्राप्त विद्यालय हुन्, जसमा न्यून शुल्क वा निशुल्क रूपमा शिक्षण गराइन्छ। यी शिक्षकहरूले नेपालको शिक्षा ऐन र नियमावली अनुसार विभिन्न तहका विद्यार्थीहरूलाई शिक्षण गर्दछन्। अर्को बुँदाको रूपमा नेपालमा कति तहका शिक्षकहरू छन्? नेपालमा प्राथमिक तह अर्थात् जुन 1 देखि 5 सम्म पढाउने टिचर हुन्, निम्न माध्यमिक तह जुन चाहिँ 6 देखि 8 सम्म पढाउने टिचर हुन् र माध्यमिक तह जुन चाहिँ 9 देखि 12 सम्म अध्ययन गराउने टिचर हुन्। नेपालमा सामुदायिक शिक्षकलाई 3 तहमा चाहिँ विभाजन गरिएको छ। अब चाहिँ सामुदायिक शिक्षक हुन चाहिने उमेर हदको कुरा गरौँ। प्राथमिक तह निम्न माध्यमिक तहको लागि 18 वर्ष पुरा भई 40 वर्ष ननाघेको हुनुपर्नेछ। महिला तथा अपाङ्गताको हकमा 45 वर्ष ननाघेको हुनुपर्नेछ। त्यस्तै माध्यमिक तहको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननाघेको हुनुपर्नेछ। महिला तथा अपाङ्गताको हकमा 45 वर्ष ननाघेको हुनुपर्नेछ। यो चाहिँ माध्यमिक तहको लागि हो। अब चाहिँ अर्को बुँदा, यसको लागि चाहिने शैक्षिक योग्यता। नेपालमा प्राथमिक तहका शिक्षक हुनको लागि कम्तीमा +2 पास गरेको हुनुपर्नेछ, जुन चाहिँ शिक्षण विषयबाट उत्तीर्ण गरेको हुनुपर्नेछ र शिक्षण अनुमति पत्र अर्थात् टिचर लाइसेन्स प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै निम्न माध्यमिक तहको लागि कम्तीमा स्नातक अर्थात् ब्याचलर डिग्री हासिल गरेको हुनुपर्नेछ, जुन चाहिँ शिक्षण विषय वा सम्बन्धित विषयसँग सम्बन्धित हुनुपर्नेछ। शिक्षण अनुमति पत्र हासिल गरेको हुनुपर्नेछ। त्यस्तै माध्यमिक तहको लागि कम्तीमा स्नातक उत्तर अर्थात् मास्टर डिग्री गरेको हुनुपर्नेछ। त्यति मात्र नभई शिक्षण अनुमति पत्र प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै गरी अर्को बुँदा, नेपालमा सामुदायिक शिक्षकले पाउने तलब अर्थात् स्यालेरी। माध्यमिक तहको प्रथम श्रेणीको कर्मचारीले सुरुवाती तलब 56,787 रुपियाँ पाउँछ। ग्रेड सङ्ख्या 6, ग्रेड दर 1893 रुपियाँ र जम्मा तलब चाहिँ 68,145 रुपियाँ पाउने गर्दछ। त्यस्तै गरी माध्यमिक तहको द्वितीय श्रेणी जसको सुरुको तलब स्केल 48,737 रुपियाँ, ग्रेड सङ्ख्या 8, ग्रेड दर 1625 रुपियाँ र जम्मा तलब 61,737 रुपियाँ हुनेछ। त्यस्तै गरी माध्यमिक तहकै तृतीय श्रेणीको सुरुवाती तलब 43,689 रुपियाँ, ग्रेड सङ्ख्या 8, ग्रेड दर 1456 रुपियाँ र जम्मा तलब चाहिँ 55,337 रुपियाँ हुनेछ। अब चाहिँ निम्न माध्यमिक तह जसको प्रथम श्रेणीको कर्मचारीले 45,862 रुपियाँ पाउने गर्दछ। ग्रेड सङ्ख्या 8, ग्रेड दर 1529 रुपियाँ र जम्मा तलब चाहिँ 58,094 रुपियाँ पाउने गर्दछ। त्यस्तै गरी निम्न माध्यमिक तहकै द्वितीय श्रेणी जसले सुरुवाती तलब 43,689 रुपियाँ पाउने गर्दछ। ग्रेड सङ्ख्या 8, ग्रेड दर 1456 रुपियाँ र जम्मा तलब चाहिँ 55,337 रुपियाँ पाउने गर्दछ।
त्यस्तै निम्न माध्यमिक तहकै तृतीय श्रेणी, जसले सुरुवाती तलब 34,730 रुपियाँ पाउने गर्दछ। ग्रेड सङ्ख्या 8, ग्रेड दर 1158 रुपियाँ र जम्मा तलब 43,994 रुपियाँ पाउने गर्दछ। त्यस्तै प्राथमिक तहको प्रथम श्रेणीको कर्मचारीले 43,689 रुपियाँ पाउने गर्दछ। ग्रेड सङ्ख्या 8, ग्रेड दर 1456 रुपियाँ र जम्मा तलब 55,337 रुपियाँ पाउने गर्दछ। त्यस्तै गरी प्राथमिक तहकै द्वितीय श्रेणी, जसको सुरुवाती तलब 34,730 रुपियाँ हुनेछ। ग्रेड सङ्ख्या 8, ग्रेड दर 1158 रुपियाँ र जम्मा तलब चाहिँ 43,994 रुपियाँ हुनेछ। त्यस्तै प्राथमिक तहकै द्वितीय श्रेणी, जसको सुरुवाती तलब 32,902 रुपियाँ, ग्रेड सङ्ख्या 6, ग्रेड दर 1097 रुपियाँ र जम्मा तलब 39,484 रुपियाँ पाउने गर्दछ। त्यस्तै अर्को बुँदा सामुदायिक शिक्षकहरूले पाउने सुविधाहरू, जस अन्तर्गत महँगी भत्ता, पारिवारिक भत्ता, परिवहन भत्ता, त्यस्तै पोसाक भत्ता र उत्सव भत्ता चाहिँ दिने गर्दछ। र त्यो थियो भत्ता सम्बन्धित। अब चाहिँ बिदालाई हेरौँ, जसमा वार्षिक बिदा, असाधारण बिदा र महिलाको लागि गर्भावस्था र सुत्केरी बिदा र पुरुषको लागि पितृत्व बिदा चाहिँ दिने गर्दछ। त्यति मात्र नभई शिक्षकहरूलाई अन्य सुविधाहरू पनि दिने गर्दछ। यो थियो गभर्मेन्ट टिचर कसरी बन्ने सम्बन्धित भिडियो। अर्को भिडियो कुन टपिकमा चाहियो भनेर कमेन्ट गर्नुहोला। यदि यो भिडियो राम्रो लागेमा साथीहरूसँग सेयर गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद। अर्को भिडियोमा भेटौँला।